विपद व्यवस्थापनतर्फ सरकारको उदासीनता कायमै। विधेयक पारित भएको 20 महिना भइसक्दा पनि प्राधिकरण गठन हुन सकेन। व्यापार घाटा 19 प्रतिशतले बढेर 10 खर्ब 99 अर्ब नाघ्यो। राष्ट्र बैंक व्यापार घाटा न्यूनीकरण गर्ने व्यवस्थासहित मौद्रिक नीति ल्याउँदै। र नेप्सेमा सूचीकृत कम्पनीहरूको संख्या 209 पुग्यो। चालु आर्थिक वर्षको 10 महिनामा 54 अर्ब 96 करोड बराबरको थप धितोपत्र सूचीकृत।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विपद व्यवस्थापनतर्फ सरकारको ध्यान नगएको कारण वर्षेनी नेपालमा बाढी, पहिरो अथवा भूकम्पका कारणले मानिसहरूको मृत्यु हुने गरेको छ। तर पनि यसतर्फ सरकारको ध्यान जान सकेको छैन। 20 महिना अघि मात्र जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक संसदबाट पारित भएको छ। तर पनि प्राधिकरणको गठन भने हुन सकेको छैन। राज्य व्यवस्था तथा सुशासन समितिले प्राधिकरण गठन गर्ने निर्देशन दिए पनि गृह मन्त्रालय भने प्राधिकरण गठन गर्नतर्फ उदासीन देखिएको छ।
जोखिम व्यवस्थापन सम्बन्धी कार्यमा एकरूपता ल्याउन र पूर्व तयारी, प्रतिकार्य, पुनर्लाभ र पुनर्निर्माण कार्यमा सम्बन्धित निकायहरूबीच समन्वयात्मक भूमिका निर्वाह गर्न र विपद व्यवस्थापन सम्बन्धी क्रियाकलापको प्रभावकारी कार्यान्वयन एवं सञ्चालन गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण यथाशीघ्र गठन गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिने। सँगसँगै यसमा जनताहरूको सहभागिता पनि जुन मान्यज्यूहरूले राख्नु भएको छ त्यो सहभागितालाई पनि चाहिँ ध्यान दिने।
राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा असार 9 गते सभापति शशि श्रेष्ठले विपद व्यवस्थापन प्राधिकरण गठन गर्न गृह मन्त्रालयलाई निर्देशन दिनुभयो। असार महिना लागेसँगै बाढी र पहिरोको जोखिम उच्च हुने गर्दछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक संसदबाट पारित भएको पनि 20 महिना भइसक्यो। तर प्राधिकरणको गठन हुन नसक्दा यो पटक पनि संकट निम्तिने देखिएको छ। यस वर्षको मनसुन पनि सुरु भइसक्यो। बाढी, पहिरो, हावापानी तथा भूकम्पले गर्दा मानिसहरू त्रासमा बस्नुपर्ने अवस्था रहेको छ। विपद प्रतिकार्यका लागि यस वर्ष 550 करोड छुट्याएको छ। कानून बनेको 20 महिना बितिसक्दा पनि विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरण बन्न सकेको छैन। 16 महिनासम्म नियमावली बन्न नसकेर रोकिएको भने पनि नियमावली आएको 4 महिना भइसक्यो। तर प्राधिकरणको गठन के कारणले हुन सकेको छैन त? यस विषयमा समितिको बैठकमा कुरा नउठेको होइन, तर सम्बन्धित निकाय नै कानमा तेल हालेर बसेपछि कसको के लाग्छ?
यो छिटोभन्दा छिटो प्राधिकरण गठन गर्नुहोस्। प्राधिकरण गठन गर्नुभयो भने तपाईँहरूलाई कामको बोझ अझ कम हुन्छ। त्यसले स्थानीय तह, प्रदेश तहमासम्म पनि गएर समन्वय गरेर काम गर्न हुँदा तपाईँहरूको डेटाको समस्या छ, यो सबै समस्या समाधान हुन्छ। प्राधिकरण यो हामीले विपद न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 हामीले अत्यन्त तीव्रतामा पारित गरेका हौँ। धेरै वर्षदेखि रोकिएको थियो, त्यति बेला त्यसलाई राज्य व्यवस्था समितिमै हामीले व्यापक छलफल गरेर त्यसलाई पारित गरेका छौँ। त्यसले धेरै मद्दत पुर्याउँछ। अलिकति कानुनी जटिलता समस्यालाई पनि त्यसले समाधान गरेको छ। त्यहाँ विशेष जोड दिनका लागि म आग्रह गर्न चाहन्छु।
2072 वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पबाट पाठ सिक्दै नेपालको संविधानमा पहिलो पटक र विश्वमै उदाहरणीय रूपमा लिइने गरी विपद व्यवस्थापन विषय सम्बोधन गरियो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक संसदबाट पारित भएसँगै अब केन्द्रदेखि स्थानीय तहसम्म जोखिम न्यूनीकरणका कामहरू बाध्यात्मक रूपमा लागू गर्न सकिने भनिएको छ। केन्द्र, प्रदेश र स्थानीय गरी तीनवटै तहलाई अधिकार सम्पन्न बनाएको उक्त कानूनमा प्राधिकरण गठन भए केन्द्रलाई समेत सहयोग पुग्नेछ।
अब बन्न बाँकी रहेको कुरालाई बहानाबाजी गरेर यो काम गर्न बाँकी रहेको भनेर भन्ने हो भनेर भने सरकारलाई त छुटै छैन, म त त्यसो भन्छु।
बरु उदेक लाग्दो त कुरा के हो भनेर भनेदेखि 20 महिना अगाडि ऐन बन्ने, तर ऐनले एउटा परिकल्पना गरेको शक्तिशाली एउटा चाहिँ प्राधिकरण छ। त्यो प्राधिकरण बनेको भएदेखि चाहिँ आज धेरै कुराहरू एउटा कोर्स लिइसकेका हुन्थ्यो धेरै कुराहरूले। आज त्यो गर्न नसक्नुको पछाडि जम्मा जम्मी एउटै कारण छ, त्यो सरकारको गैर जिम्मेवारीपन, सरकारको मिचाहा खालको कुरा, सरकारको हेलचक्राइको चरम पराकाष्ठा। 20 महिना ऐन, 20 महिना अगाडि कानुन बन्ने, 4 महिना अगाडि चाहिँ नियमावली बन्ने, तर प्राधिकरण अहिलेसम्म नबन्ने। प्राधिकरण बनाउनको लागि कुनै गाह्रो कुरा पनि छैन। फेरि जम्मा जम्मी प्राधिकरणको सिइओ नियुक्ति गर्दा प्रमुख कार्यकारी अधिकृत भन्नुहुन्छ, उहाँलाई नियुक्ति गर्ने खालको एउटा बाटो खोलिदिएपछि नियुक्ति भए सँगसँगै त्यहाँ आउने प्रमुख व्यक्तित्व जो हो उसले चाहिँ आफ्नो कार्य प्रक्रिया सुरु गर्छन्। बाढी आउने, बाढीले मान्छे बगाउने कुरा उसको प्राथमिकतामा परेन, होइन? पहिरो आउने, पहिरोले मान्छे मार्ने कुरा उसको प्राथमिकतामा परेन, होइन? कुरा यही नै हो। भूकम्प आउने र भूकम्प आउँदाखेरिका चाहिँ मान्छेले बनाएका संरचनाहरूले मान्छे मार्ने खालका कुरा उसको प्राथमिकतामा परेन। अर्थात् यो हाम्रो देशमा 1000 मान्छे प्रतिवर्ष बिना कारण विभिन्न खालको चाहिँ प्रकोपका कारणले, विपदका कारणले मारिन्छन्।
यसअघि 2039 सालमा बनेको राष्ट्रिय दैवी प्रकोप उद्धार ऐनमा खोज, उद्धार र राहतबारे मात्र उल्लेख गरेको थियो। संघ, प्रदेश र स्थानीय तहलाई शक्तिशाली बनाइँदा उनीहरूको अधिकार क्षेत्रका कतिपय विषय बाजिन सक्ने चिन्ता देखिएको छ। बाढी, पहिरो वा आगलागी जस्ता घटनाका कारण नेपालमा वर्षेनी जनधनको ठूलो क्षति हुने गरेको छ। जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक संसदबाट पारित भएको अवस्थामा अब प्राधिकरणको गठनको आवश्यक देखिएको छ। प्राधिकरणको गठन नभए यो वर्ष पनि बाढी पहिरोको जोखिममा बस्नेहरूलाई थप समस्या उत्पन्न हुने देखिएको छ। मुलुकको व्यापार घाटा 19 दशमलवले बढेर 10 खर्ब 79 अर्ब 60 करोड पुगेको छ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म निर्यातको तुलनामा आयात उल्लेखनीय रूपमा बढेका कारण व्यापार घाटा बढेर 10 खर्ब 79 अर्ब 60 करोड पुगेको हो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैशाख मसान्तसम्म व्यापार घाटा 19.7% ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा कुल वस्तु आयात 21.8% ले बढेको थियो। भारतबाट भएको आयात 17.2, चीनबाट भएको आयात 33% र अन्य मुलुकबाट भएको आयात 18.8%ले बढेको छ। वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, तयारी पोसाक, हवाई जहाज तथा पाटपूर्जा, एमएस बिलेट, अन्य मेसिनरी तथा पाटपूर्जा लगायतका वस्तुको आयात बढेको छ भने सिमेन्ट, दूरसञ्चारका उपकरण तथा पाटपूर्जा, यातायातका साधन तथा पाटपूर्जा, कच्चा भटमासको तेल, स्वास्थ्य उपकरण तथा औजार लगायतका वस्तुहरूको आयात घटेको छ। आयात आकाशिँदा निर्यातमा पनि वृद्धि भएको छ। वैशाख मसान्तसम्म कुल वस्तु निर्यात 18.1%ले बढेर 78 अर्ब 53 करोड पुगेको छ। पछिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 9%ले वृद्धि भएको थियो। भारततर्फ 31.9% र अन्य मुलुकतर्फ 2.3%ले निर्यात वृद्धि भएको छ। चीनतर्फ भने 29%ले निर्यातमा कमी आएको छ। वस्तुगत आधारमा पोलिस्टर यार्न, जुटका सामान, जस्तापाता, ऊनी, गलैचा, जडीबुटी लगायतका वस्तुको निर्यात बढेको छ भने अलैँची, जुत्ता तथा चप्पल, छाला, तयारी पोसाक, पश्मिना लगायतका वस्तुहरूको निर्यात घटेको छ। चालु खाताको घाटा उल्लेख्य बढेको छ। चालु खाताको घाटा वैशाख मसान्तसम्म 2 खर्ब 21 अर्ब 2 करोड रुपैयाँ पुगेको छ। यो घाटा गत वर्ष 1 खर्ब 92 अर्ब 5 करोड थियो। आयात उच्च दरमा बढेकाले चालु आर्थिक वर्षको 10 महिनासम्ममा चालु खाताको घाटा उल्लेख्य बढेको राष्ट्र बैंकले जनाएको छ। चालु खातामा उच्च घाटा हुँदा शोधनान्तर पनि 68 अर्ब 20 करोडको घाटामा गएको छ। अघिल्लो वर्षको 10 महिनामा शोधनान्तर 18 अर्ब 93 करोडको घाटामा गएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत कम्पनीहरूको संख्या 200 भन्दा धेरै पुगेको छ। नेप्सेमा सूचीकृत कम्पनीहरूको संख्या चालु आर्थिक वर्षको 10 महिनामा 209 पुगेको हो। सूचीकृत कम्पनीहरूमध्ये 150वटा बैंक तथा वित्तीय संस्था र बीमा कम्पनी रहेका छन् भने 19वटा उत्पादन प्रशोधन उद्योग, 28वटा जलविद्युत कम्पनी, 4-4वटा होटल तथा व्यापारिक संस्था र 4वटा अन्य समूहका रहेका छन्। यस्तै नेप्सेमा सूचीकृत सेयरहरूको चुक्ता मूल्य चालु आर्थिक वर्षको 10 महिनामा 4 खर्ब 15 अर्ब 21 करोड रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्षको 10 महिनामा 24 अर्ब 75 करोड बराबरको साधारण सेयर, 9 अर्ब 22 करोड बराबरको हकप्रद सेयर, 20 अर्ब 24 करोड बराबरको बोनस सेयर र 75 करोड 17 लाख बराबरको डिबेन्चर गरी कुल 54 अर्ब 96 करोड बराबरको थप धितोपत्र सूचीकृत भएका छन्। धितोपत्र बजार पुँजीकरण वार्षिक बिन्दुगत आधारमा 4%ले वृद्धिमा आई चालु आर्थिक वर्षको वैशाख मसान्तमा 16 खर्ब 32 अर्ब 74 करोड रुपैयाँ कायम भएको छ। बजार पुँजीकरण वार्षिक बिन्दुगत आधारमा गत आर्थिक वर्षको सोही अवधिमा 18.5%ले ह्रास आई 15 खर्ब 70 अर्ब 27 करोड रहेको थियो। समीक्षा अवधिको बजार पुँजीकरणको चालु आर्थिक वर्षको कुल गार्हस्थ्य उत्पादनसँगको अनुपात 47.1% रहेको छ। अघिल्लो वर्ष यस्तो अनुपात 51.8% रहेको थियो। शेयर बजारमा बुधबार सामान्य गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 1.12 अंकले घटेर 1249.15 अङ्कमा ओर्लिएको हो। बजारमा सामान्य गिरावट आएको दिन शेयर संख्या र कारोबार रकममा भने सुधार देखिएको छ। बैंकहरू बिग मर्जरमा जाने तयारीले वाणिज्य बैंकहरूको शेयर किन्न लगानीकर्ताहरूको होडबाजीले गर्दा कारोबारमा सुधार देखिएको हो। बुधबार उत्कृष्ट 10 कारोबार गर्ने मध्ये 7वटा वाणिज्य बैंकहरू नै रहेका छन्। यस दिन 168 कम्पनीको 29,00,098 किता सेयर 57 करोड 34 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। होटल, लघुवित्त र जीवन बीमा समूहको परिसूचक बाहेक सबै समूहको परिसूचकमा ओह्रालो लागेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विपद व्यवस्थापनतर्फ सरकारको उदासिनता कायमै, विधेयक पारित भएको 20 महिना भइसक्दा पनि प्राधिकरण गठन हुन सकेन। व्यापार घाटा 19%ले बढेर 10 खर्ब 99 अर्ब नाघ्यो। राष्ट्र बैंक व्यापार घाटा न्यूनीकरण गर्ने व्यवस्थासहित मौद्रिक नीति ल्याउँदै। र नेप्सेमा सूचीकृत कम्पनीहरूको संख्या 209 पुग्यो। चालु आर्थिक वर्षको 10 महिनामा 54 अर्ब 96 करोड बराबरको थप धितोपत्र सूचीकृत। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।